मैले ढेँडो मस्काएँ होइन, आउनु पाक हेर्दा चाहिँ पाएको जस्तो छ।
सिलामको अचार भन न।
ए अँ, सिलामको अचार खाने छ कि विचार होइन।
खाने छ कि छैन विचार? भोक।
अनि म आज यहाँ बनाउन लागेको, बनायो भने चाहिँ बनाउन जानेछु अथवा भयो भने। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। आजको भ्लग is about food नै। अनि आजको भ्लग यस फुड नै हो। अनि again I started my vlog from sitting room. हिजो चाहिँ त्यहाँ बसेको थिएँ, त्यो ए यहाँ बसेको थिएँ, यो ठाउँ देखेको थिएन होइन। आज चाहिँ यहाँनिर सोफामा बसेको छु। अनि यो चाहिँ एमाजोनबाट अर्डर गरेको कि अलिक क्रक्क खालको हुँदो रहेछ, कम्फी खालको हुँदैन रहेछ कि, तर सस्तो दाममा लिएको नि त, जस बस्नु चाहिँ हुन्छ भनेर। गुड छ, काम दिन्छ होइन। अनि आज चाहिँ किन लाइक आज पनि किन फुड भ्लग भनेको भने चाहिँ अस्तिदेखि नै मलाई ढेँडो खानु मन परिरहेको थियो नि त। अनि ढेँडो बनाउने ट्राई गर्दैछु, मैले फर्स्ट टाइम बनाउनु खोजेको त्यो ढेँडो चाहिँ। अनि अब के भन्छ, आउँछ कि आउँदैन थाहा छैन, मैले लाइक बनाएको देख्दा चाहिँ बनाउनु सक्छु जस्तो चाहिँ लागिरहेछ होइन। तर मलाई मात्रै हो, फेरि अरूले खाँदैन, अरूलाई चाहिँ खाना बनाइदिनु पर्छ। अनि आज सन्डे, अरुणले गर्नुपर्ने किन मैले स्टार्ट गरेँ भन्दा चाहिँ अरुण हिजो छिटो आएको थियो नि त, हिजो नि भ्लग बनाएको थिएँ मैले, त्यहाँ भनेर भनेको थिएँ के भन्छ अरुण चाहिँ जबमा गइसक्यो भनेर। तर उसको उयो गर्दा गर्दै आधी बिचमा ऊ आएको थियो नि त। अनि उसको काम के भन्छ बनेन हिजो, अलिकति मात्रै भयो अरे। अनि त्यसलाई चाहिँ कम्प्लिट गर्नुको लागि आज जानुपर्ने अरे भनेर अनि ऊ गइसक्यो होइन। अनि अलिकति खाजा खाएर गयो। अनि म चाहिँ वेट गर्छु उसलाई होइन, खाजा बनाएर। अनि ढेँडो किन खानु मन परिरहेको थियो, अस्ति नै खाँदा नि हुन्थ्यो, तर मैले चाहिँ के भन्छ माछासँग खानु पऱ्यो भनेर उयो गरिरहेको थिएँ। अनि माछा चाहिँ मामाले ल्याइदिनु भएको रहेछ हिजो कि खै अस्तिको उयो गरेर अरूले हिजो लिएर आएको। अनि त्यो माछाहरू बनाएर माछा बनाउँछु म चाहिँ होइन, कस्तो हुन्छ अनि खान्छु। ढेँडो बनाउनु मलाई आउँदैन होइन, म देखाउँछु कसरी बनाउँदो रहेछ भनेर। अनि हुन्छ कि हुँदैन थाहा छैन। नेपालमा मम्मीले चाहिँ मिठो बनाउनुहुन्छ, मजाले मस्काउनुहुन्छ, मस्काउनु कि खै के भन्दो रहेछ, त्यस्तो गरेर त्यो यस्तो गरेर मस्काउँदो रहेछ क्या, यस्तो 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 गरेर हुन्छ नि, चलाई चलाई मजाले चलाउनु पर्दो रहेछ। जति धेरै म के भन्छ मस्काउनु सक्छ त्यति नै राम्रो हुन्छ अरे नि त भनेर म चाहिँ भन्थेँ होइन। तर मलाई चाहिँ आउँदैन, अनि म ट्राई चाहिँ गर्छु। अनि के भन्नु खोजेको भने म नेपालमा हुँदाखेरि ड्याडीले लु बुहारी ढेँडो बनाऊ त भनेर भन्नु, बुहारीलाई ढेँडो बनाउन आएको। अनि मम्मीलाई, मम्मी ड्याडीले त ढेँडो खानुहुन्छ अरे, मलाई त बनाउनु आउँदैन, तपाईँ बनाउनुहोस् ल भनेर भनेको थिएँ होइन। आज म ट्राई गर्छु, अनि राम्रो भएछ भने ड्याडी आउनुभएको बेलामा अथवा म उहाँ गएको बेलामा ड्याडीलाई बनाइदिन्छु ल ड्याडी। आयो। सो गाइज, आजको मौसम हेर्नुहोस् कति राम्रो छ। आज खासै केही प्लान छैन बाहिर जाने होइन, तर लुक एट the view भन्ने जस्तो कस्तो राम्रो देखिरहेको छ आकाश हेर्नु न, निलो छ। हिजो चाहिँ एकदमै धेरै कालो बादल कस्तो भइरहेको थियो, अनि आज चाहिँ एकदम क्लियर छ वेदर, तर हावा आइरहेछ। अनि चिसो, हल्का चिसो भइरहेछ है त। अनि यहाँ फुल फुलेको रहेछ, चेरी ब्लोसम भने जस्तो, तर होइन।
बनाइसकेँ होइन। माछाको लागि चाहिँ के भन्छ, फ्राई गर्नुको लागि यो बेसार, नुन होइन, अनि अलिकति अमिलो चाहिँ टाँसिँदैन भन्ने सुन्थेँ। गाइस, माछा पाकिसक्न लाग्यो। यो चाहिँ झोल बनाएर खाने त।
अघि फ्राई गरेको माछा हाल्दैछन्।
सो अब होइन, मैले ढेँडो मस्काएँ होइन, I don't know, पाक हेर्दा चाहिँ पाएको जस्तो छ, तर अलिक गिलो भयो होइन। फर्स्ट टाइम बनाएको, Let's see कस्तो हुन्छ। आऊ, मैले त बनाउँछ जस्तो छ नि त ढेँडो त। अब फेरि फेरि
सिलामको अचार भन न।
ए अँ, सिलामको अचार खाने छ कि विचार होइन।
खाने छ कि छैन विचार? भोक लागेको छ, म त कामबाट भर्खर आएको। मेरो त टाउको पनि काटिँदो रहेछ।
मैले
ठिक यसरी खानुपर्छ।
होइन, यो मैले चाहिँ ढेँडो बनाएको भयो कि भनेर। अय्या, अनि म यहाँ माम पनि आएछ अहिले।
गाह्रो लागेको छ।
ढेँडोले मात्रै पुग्दैन भनेर क्या, माम नखाइकन चित्त बुझ्दैन नि त।
ठिकै छ कि मिलाउनुपर्छ हेर।
ठिकै छ होला कि के भयो, टाउको अलिकति काट्यो, अलिकति उम्रो बनाउनु नि त। खाने हो
तिम्रो टाउको ठुलो छ नि त, अनि फेरि टाउको काट्यो भने त के काम?
छिटो।
भोक लाएर कस्तो भएर बसेको। ठिक छ अब राम्रो छ। ल चियर्स। Thank you. कस्तो दामी मिठो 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 स्मेल आइरहेछ।
ला मेरो झरो यार, यो खा, यो त म खाने हो, यो खाने त।
खानु चाहिँ खाएको छैन। मामा thank you मामा। फर्स्ट अफ अल मामाले ल्याइदिएको माछा हो। खाऊ तिमी खाऊ, म यहाँ खाऊ। खाऊ। ट्राउट जस्तै हुँदो रहेछ। मेरो फेभरेट चाहिँ ट्राउट हो।
मैले यसो भनिरहेको थिएँ क्या अघि, नेपालमा हुँदाखेरि ड्याडीले ढेँडो बनाउनु बारे भन्नुभएको थियो क्या।
तिमीले भनेको थियो?
अँ, अनि मैले मम्मीलाई, मम्मी ड्याडीले ढेँडो खानुहुन्न कि मलाई त बनाउनु आउँदैन भनेको थिएँ। अनि हाँसिरहनु भएको थियो मम्मी। अनि म आज यहाँ बनाउन लगाएको, बनायो भने चाहिँ बनाउनु जानेछु अथवा भयो भने चाहिँ ड्याडीलाई म खुवाउँछु है, यहाँ आएपछि आउनु भएपछि अथवा म उहाँ गएँ भने भनेर भनेको थिएँ कि। के भयो भन्नु नि अब।
खुवाएन तिमीले?
अह, मम्मीले बनाउनु भयो नि त, मम्मीलाई मैले भनेँ। अब के भयो भन्नु नि, नसक्ने रहेछ।
के भयो? किन?
यस्तो हात दुख्यो नि मेरो, फेरि त्यसरी नै हात यत्रो सुनिरह नि त यो मेरो यति हेर्नु नि। कहाँ पुग्यो हौ? मिठो रहेछ त खाने। तपाईँले चाहिँ ढेँडो किन नखानु भएको?
भतुवा भएर
तर म नि भत्तै भत्तै हो।
ढेँडो खासमा निल्नुपर्छ।
होइन है, मैले अघिसम्म कतिजनाले खाएको देखेको कि मैले निल्यो हात होइन।
लु खाली हुँदा चाहिँ दिँदैन।
ए मलाई चबाउन आइहाल्छ, अलिअलि हालेर।
घिउ पनि हाल्छ यहाँ, मिठो खाने।
पानी हाल्छु।
क्या मिठो।
म खायो भने यही खान्छु, तपाईँ नखानु ल। भयो, काकीले जस्तै भयो बनाएको।
Somehow नमिले जस्तो भएन, त्यो चाहिँ राम्रो भयो।
काकीले गोद्नु होला नि मम्मी।
खराएर खराएर
डऱ्यो।
मम्मीको स्टाइल
म टाइम लाग्छ क्या खाइसक्नु।
खाइसक्नु लागोस् न त हौ।
तपाईँले खाइसक्नु भएको? म चट्ट हालेर।
खासमा मान्छेले चाहिँ ढिलो खानुपर्ने हो नि त, ढिलो खानुपर्ने हो नि त। यो अफ्रिकनहरू किन ढिलो डह्रो हुन्छ भनेको त खालि ढिलो खान्छ क्या। त्यो मेरो साथी मकैको सातो रे उसको स्पेसल पावर दिने चिज। मकै ल्याउने, ब्लेन्डरमा हाल्ने, उ गर्ने, दुधमा हाल्ने, खाने भन्छ। सातो खाएको रहेछ उसको कुरामा। मकै गुड भन्छ।
म चाहिँ काँडा छानेर खान्छु कि, अरू चाहिँ छान्दैन। आज के भएर हो? अघि काँडाले जिब्रो काटेको।
ल।
खाँदैन उसले। काँडा
काँडालाई त
त्यो मजाले खरेको छैन, अरू टोक्नु मिल्दैन होला।
हो र मिल्छ।
यसको चाहिँ दामी छ।
हाम्रो बोजूहरूले चाहिँ यस्तो मन नपराउँदो रहेछ।
ढिँडो।
सादा ढिँडो चामलमा पकाएको त। भात हाल्नु। आज त वेदर राम्रो छ त।
के छ प्लान?
केही छैन।
कोलोनीको चाहिँ भिडियो बनाउनु पर्ने, धेरै भयो भिडियो सबै क्लियर गरेर मात्रै। हिजोतिर चाहिँ मेरो काम सकेको भए आज मार्केटको लागि जाँदा दामी हुने खालको वेदर थियो। खाइसकेको।
मिठो भयो। अब अलिकति भात खाने।
बुढे।
खाउँ किन खाउँ? अलिकति हाल्छु। तपाईँ खाने? मामु
सबै भयो।
भयो। अचार कस्तो भयो?
मिठो।
सकिन्छ सकिन्छ।
पिरो। यो तताएर खानु पर्छ, यो तातो बनेर।
अब चाहिँ भयो, यो दुइटा खाएपछि चाहिँ हुन्छ मटन।
पिरो भएछ तपाईँलाई नआउँछ।
मिठो छ, मैले सबै खाएँ नि त अचार।
उसले नि पिरो खान्छ र भन्छ नि मान्छेहरूले। यस्तो हुन्छ खायो भने पिरो। यो चाहिँ होइन, यो चाहिँ खानु पर्छ। तताएर खानुपर्छ। यो खानु।
ल बाबा, म फुल भयो।
मलाई अलिकति हाल्नु।
अरू सबै $3, $2 चाहिँ, यो चाहिँ $8को अरे क्या। अनि $3को उठाइसकेको थिएँ, फेरि यसो सोचेँ एकचोटि यो ट्राई गर्छु भनेर ल्याएको
यो लाग्नु हुन्छ त।
ट्रोपिकामा।
भन्नु नि खानाको बारेमा, खानाहरूको बारेमा भन्नु।
खानाहरू चाहिँ एकदमै मिठो बनाएको छ मुनाले, यस्तो मिठो पहिला पहिला बनाउँदैन थियो। आजको यो माछा मलाई एकदमै मन पर्यो। माछाको बनाउने स्टाइल चाहिँ हाम्रो काकीकोबाट प्रेरणा लिएको हो। मलाई चाहिँ काकीले बनाएको माछा एकदम मनपर्छ, स्पेसली ट्राउट। काका अब नेपालबाट आउँदै हुनुहुन्छ, ट्राउट मारेर लिएर आउनुहुन्छ अनि काकीले पकाउनुहुन्छ अनि मलाई बोलाउनुहुन्छ अनि म जान्छु अनि ट्राउट खान्छु। भयो, पुग्यो, यति भए पुग्छ कि अझै थप्नु पऱ्यो?
आफै बोलाएको, आफै बोलाएको।
कसलाई? मलाई? अनि आफूले आफूलाई बोलाउनु पऱ्यो, आफूले आफूलाई त उचाल्नु पऱ्यो नि त, अरूले उचालिँदैन, मायाले संसार थाम्दैन भनेको छैन।
माया कहाँदेखि आयो फेरि?
कति आज राम्रो ऊ भएर कि सबै बच्चाहरू बाहिर छ। फुच्चेले पो मलाई यस्तो अरे, आइज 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 भन्छ।
कहाँ?
ऊ यहाँ पो बिच रोडमा छ साइकलमा।
कहाँ बाहिर डुल्नु जानुपर्छ?
अनि जाने भए नि जाउँ,
कहाँ जानु तर?
जाने ठाउँ जानु, जाने वाइल्ड वुड पार्क। तिमी फेरि उता जाने भन्दैछ।
बोजहरू गएर ठ्याक्क सुन्तोला र योसँग हालेको होला बोक्रासँग,
ल
तर आइससँग खानु नि मिठो हुन्छ, राम्रो, मिठो भन्दा नि राम्रो।
ल।
मैले त भने।
ल ए।
तिमी
सरको।
आइस।
So guys, thank you so much for watching video होइन। लाइक, कमेन्ट, सब्सक्राइब
पनि गरिदिनु होला। नहाँसिकन भन न सिरिज भएर।
Like, comment
subscribe.
Like, comment, subscribe पनि गरिदिनु होला अनि धेरै धेरै माया दिनु होला। धन्यवाद।
धन्यवाद।
खोइ रेकर्ड त भएको।